नेपाल क्रिस्चियन चर्च यो सङ्गठित र सञ्चालित यस उपासना कार्यक्रम सुन्दै आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जय मसीह। आज म रोमीको पुस्तक 12 अध्यायको 2 पद पढेर सुनाउन गइरहेको छु। यहाँ यसो लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भनेर यहाँ लेखिएको छ। र यस संसारको ढाँचामा नचल, संसार नचल, अनि संसारको अर्थ यहाँ शैतानको राज्य हो। र यस संसारमा शैतानको शक्ति ठुलो छ र त्यसले सबै अविश्वासीहरूका जीवनमा अधिकार चलाउँछ। हामीले शैतान र त्यसको पछि लाग्नेहरूसँगै हिँड्नु हुँदैन। हामी तिनीहरू जस्तै नहौँ, नत्र भने हामीहरू पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुन सक्दैनौँ। पहिलो यूहन्ना 2:15 र 16 हामी पाउँछौँ। हामी कसरी पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुन सक्छौँ? हामी आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भयौँ भने मात्र हामी पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुन सक्छौँ। हाम्रो मन अनि बदल्नका निम्ति पावल यहाँ एउटा आज्ञा दिँदछन्। पावल आफैले खास लेखेको कुरा यही हो, तिमीहरू आफ्नो मनमा परिवर्तित हो अर्थात् भइरहौ भनेर भन्नुभएको छ। हामी एफिसी पुस्तकको 22 देखि 24 वर्षमा हामी हेऱ्यौँ भने पाउँछ। जब हामी पहिले ख्रीष्टमा विश्वास गर्छौँ तब हामी आत्मिक तवरले नयाँ गरी जन्मेका बालकहरू जस्तै हुन्छौँ। त्यसपछि हामी बढ्दै जानुपर्छ र हामी ज्यादाभन्दा ज्यादा अनि ख्रीष्ट जस्तै हुँदै जानु पर्दछ। र कुनै नयाँ क्रिस्चियन आत्मिक रीतिले कसरी बढ्छ भने आफ्नो मनमा परिवर्तित भएर त्यो बढ्छ। आफ्नो मन चाहिँ हाम्रो भित्री मानिस वा अन्तस्करण हो, जसबाट हाम्रा सबै विचार, इच्छा, लक्ष्य इत्यादि उठ्छन्। हाम्रो मनबाट पुरानो मनुष्यका सबै दुष्ट उब्जिन्छन्। कुनै साथै हाम्रो मनबाट नयाँ मनुष्यका सबै असल विचार र इच्छाहरू पनि उब्जिन्छन्। जस्तो हाम्रो मन छ त्यस्तै हाम्रा विचार, इच्छा र काम पनि हुन्छन्। यसकारण जब हामी क्रिस्चियन हुन थाल्छौँ तब मुख्य गरी हाम्रो मन बदलिँदै जानुपर्छ। परमेश्वरले हामीमा यो परिवर्तित गराउनुहुन्छ। हामी आफ्नो शक्तिले हाम्रो पुरानो अधर्मी मनुष्यतालाई धर्मी बनाउन सक्दैनौँ, तर परमेश्वरले हाम्रा लागि एउटा नयाँ स्वभाव सिर्जना गर्नुभए तापनि हामीले नै यो नयाँ स्वभाव धारण गर्नुपर्दछ। हामी एफिसी 4:24 पाउँछौँ। यसकारण मानव परिवर्तित हुनु भनेको चाहिँ नयाँ स्वभावमा धारण गर्नु भनेको हो, अर्थात् नयाँ विचार, नयाँ इच्छा, नयाँ लक्ष्य, नयाँ व्यवहार, जे जे परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा अनुसार हुन्, यिनीहरू नै धारणा गर्नुपर्दछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।